हेलो साथीहरू, आज डिसेम्बर 11 तारिक मङ्सिर 26 गते नेप्से चाहिँ आज 45.88 अङ्कले चाहिँ बढेको छ र 2715मा चाहिँ क्लोजिङ दिएको छ है। र आज हेर्दाखेरि 212वटा कम्पनीको सेयर प्राइस चाहिँ बढेको छ भने 28वटा कम्पनीको सेयर प्राइस चाहिँ घटेको छ। त्यसमध्ये 3वटा चाहिँ स्थिर रहेको छ। र आजको टप गेनरको कुरा गर्ने हो भने न्यादी सबभन्दा पहिलो रहेको छ, टप गेनरको लिस्टमा रहेको छ भने टप लुजरमा खानीखोला हाइड्रो पावर केकेएचसी रहेको छ। आज चाहिँ नेप्सेले एकदमै राम्रो क्यान्डल बनाएको छ। यो लगभगै तपाईँको मार्बोजु क्यान्डल नै बनाएको छ र मैले पछिल्लो भिडियोमा भनेअनुसार ठ्याक्कै नेप्सेले यही एरियालाई चाहिँ सपोर्ट मानेर चाहिँ अगाडि बढ्ने निर्णय गरेको देखिन्छ। र यो एरियामा चाहिँ मैले चाहिँ एकदमै वाच गर्नुहोस् भनेर मैले भनेको थिएँ, किनकि यो एरियामा चाहिँ एकदमै स्ट्रङ सपोर्ट देखिन्छ भनेर मैले पछिल्लो भिडियोमा हिस्ट्री पनि एनालिसिस गरेको थिएँ र मैले बारम्बार भनेको थिएँ कि यहाँनिर चाहिँ बाई ट्रिगर हुनसक्छ, बायरहरू आउन सक्छ मैले भनेको थिएँ। यदि तपाईँले प्रिभियस भिडियो हेर्नुभएको छैन भने मेरो च्यानलमा अलरेडी अपलोडेड छ, गएर हेर्न सक्नुहुन्छ। र अबको नेप्सेको टार्गेट भनेको हाम्रो यो जुन सबैभन्दा यो लङ रेजिस्टेन्स जुन हामी धेरै नै दसैँ र तिहार पछिको यो एकदम लामो साइडवेजमा चाहिँ मार्केट बसेको छ। अब यो साइडवेजलाई चाहिँ मार्केटले ब्रेक गर्छ कि गर्दैन भन्ने क्वेसन हुन्छ होइन। अब एकचोटि के हुन्छ भन्दाखेरि मार्केट यो लेभलमा चाहिँ एकचोटि जान्छ नै जान्छ चाहिँ भन्ने हामीले चाहिँ एउटा प्रेडिक्ट गर्न सक्छौँ होइन। अब यो लेभलमा आएर फेरि एकचोटि सेलिङ आउँछ कि भन्ने पनि एउटा हुनसक्छ, सेलिङ पनि आउन सक्छ, त्यो हामीले भन्न सकिन्न। तर यो टाइम चाहिँ ब्रेक गर्ला कि भन्ने चाहिँ मेरो ठुलो प्रेडिक्सन छ, किनकि यो लेभलमा मेरो विचारमा जहाँसम्म लाग्छ सेलरहरू सकिँदै गएको पनि हुनसक्छ। र क्यान्डल हेर्दाखेरि एकदमै बायरहरू एकदमै स्ट्रङ देखिन्छ, यहाँ कुनै पनि खालको माथिबाट विक देखिँदैन, सेलिङको कुनै पनि विक देखिएको छैन। क्यान्डल एकदमै राम्रो बनेको छ, प्लस भोल्युम पनि हिजोको भोल्युमभन्दा एकदमै बढेको चाहिँ हामीले देख्न सक्छौँ, जुन चाहिँ लगभग 5 अर्बको भोल्युम आएको छ। अब भोल्युम बिस्तारै बढ्दै बढ्दै जान्छ। के भएको थियो भन्दाखेरि तपाईँको घट्दाखेरि भोल्युम एकदमै घटिरहेको थियो, यसको मतलब कि बेच्नेहरू बेच्न चाहिरहेको थिएनन्। आउँदो महिनाहरू एकदमै बुलिस छन्, पुस सुरु हुन लागेको छ, मङ्सिर सकिँदैछ र पुसमा चाहिँ मार्केटले चाहिँ एउटा राम्रो चाहिँ मोमेन्टम दिएको हिस्ट्रीले पनि बताइरहेको छ। अबको आउँदो महिना पनि एउटा राम्रो नै मोमेन्ट मार्केटले क्याच गर्छ भन्ने हामीले चाहिँ एक्सपेक्ट गर्न सक्छौँ। र टेक्निकल्ली हेर्दाखेरि तपाईँको मुभिङ एभरेजेस 50 दिनको मुभिङ एभरेजेस को माथि नै मार्केटले चाहिँ क्लोजिङ दिएको छ, यो एकदमै धेरै राम्रो हो। र अबको हाम्रो नेक्स्ट टार्गेट यदि मार्केटले यो साइडवेजलाई यदि ब्रेक गर्छ, यो रेजिस्टेन्सलाई यदि ब्रेक गर्छ भने हाम्रो नेक्स्ट टार्गेट 3000 हुनेछ। र तपाईँहरूले आज बाई गर्नुभयो कि सेल गर्नुभयो त्यो चाहिँ कमेन्टमा गर्नु होला। र आजलाई चाहिँ यति नै, नेप्से अपडेट, धन्यवाद।